दिदीले कहाँ लाग्यो दिदीले? ल ल ल, लाइट। हेलो साथीहरू, के छ के छ? अनि हामी चाहिँ हिँड्यौँ, तर आज यार केटा बवाल घाम छ यार। कुन त कालो हात झन् डढेर अब झन् कालो हुने भइगयो। ठिकै छ, केही छैन। ल यो चाहिँ निलो पुल हो है। अनि हामी चाहिँ निलो पुल हुँदै सुकेधारा हुँदै जान्छौँ। तपाईँहरूलाई चाहिँ म सिधै चक्रपथमै गएर भेट्छु है त। ल अहिले चाहिँ म ठ्याक्कै यो भाटभटेनी आइपुगेँ है चक्रपथको। अनि हामी चक्रपथ, आज घाम चाहिँ धेरै छ यार। जस यो घामले चाहिँ आज कालै बनाउँछ होला। अनि फेरि पन्जा नि लगाएको छैन क्या मैले आज चाहिँ फेरि, किनकि नजिकै हो भनेर। अहिले एकछिनमा पन्जा लाउँ भने यो घामले गर्दा चाहिँ गाह्रो होला जस्तो, त्यही भएर पन्जा नलाएको। अनि हामी चाहिँ यहाँबाट लेफ्ट लिन्छौँ है। अनि यहाँ चाहिँ अलिकति रिक्स हुन्छ, उताबाट गाडी आइरहेको हुन्छ। यहाँबाट लेफ्ट लिन्छौँ अनि सरर जान्छौँ। बाइक पनि फोहोर भएछ, लास्टै फोहोर भएछ यार। ए पानी परेपछि यस्तै हो क्या, पानी पर्छ अनि पानीको छिट्टाहरू जमिदिन्छ क्या। अनि यो चाहिँ धेरैजनाको सपना होला है यो चाहिँ, यो ठाउँमा आउने, किनकि यही ठाउँबाट हो जाने अमेरिका। अब ठिकै छ, म नि कुनै दिन आउला यसो लाइन बस्नलाई है, अमेरिका जान नदिए पनि। अनि यहाँ हेर्नु, यहाँ चाहिँ स्पिड क्यामेरा छ है, यो सबै स्पिड क्यामेरा हो। अनि यसले चाहिँ तपाईँको अलिकति स्पिड हाई हुने बित्तिकै अगाडि मामाले भान्जा कम here भन्नुहुन्छ है। अनि कम here भनेर अनि सिधै सिधै 1000-1500को दक्षिणा दिनुहुन्छ, अनि मजा आउँछ। यहाँबाट चाहिँ भित्र हो होइन। अनि यतै हो अलिकति स्टलहरू चाहिँ यता। त्यही म अहिले
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough.
भन्ने ठाउँबाट निस्क्यौँ है। अनि the museum भन्नेमा चाहिँ कस्तो रहेछ भने तपाईँको स्याटरडे स्याटरडे सधैँ खोल्ने रहेछ। आएर फ्री पारामा क्या, फ्री पारामा नेचरमा होइन, अब पुरा बियरहरूदेखि तपाईँको बार्बिक्यूदेखि तपाईँको म्याक्सिमम् चाहिँ तपाईँको त्यो के आइटम भन्नु अब त्यसलाई, मलाई चाहिँ खासै आउँदैन त्यसको के भन्छ भनेर, त्यो तपाईँको बेकरी आइटम भनौँ न, हो त्यस्तो चाहिँ पाउँदो रहेछ। अनि तपाईँले चाहिँ चिल पारामा बियर खाँदै आफ्नो साथीसँग मजाले गफ गर्दै बियर अनि बार्बिक्यू गरेर, बार्बिक्यू नि त्यहाँ गरिदिरहेको हुन्छ, लगेर बार्बिक्यूहरू किनेर खाँदा चाहिँ बस्ने ठाउँ रहेछ the museum भन्ने चाहिँ। यो चाहिँ स्याटरडे हरेक टाइम खोल्दो रहेछ, बिहान 8 बजीदेखि बेलुकासम्म। अनि आज चाहिँ शनिबार, आज चाहिँ अलिक खाली रहेछ क्या, आज चाँडै बन्द भयो। अब म नि फर्स्ट टाइम गएको हो, त्यही भएर मलाई खासै के खिचौँ थाहा नै भएन। अब अर्को पालि चाहिँ म आउँछु, अर्को पालि चाहिँ अलि राम्रै खिचेर तपाईँहरूलाई पनि बुझाउन खोज्छु अनि आफू पनि बुझ्छु है त। यो चाहिँ हामी बुढानीलकण्ठ नारायणथान जाने बाटो हो है।
अनि हामी चाहिँ यहाँबाट भित्र छिरेर चुनीखेल हुँदै जान्छु क्या। चुनीखेलमा चाहिँ जात्रा थियो क्या अस्ति बुद्ध जयन्तीको दिनबाट। अनि हेरौँ न कस्तो भएर रहेछ भनेर जान लाग्यौँ। नभए हामी उतैबाट छिर्थ्यौँ। अनि अलिकति अल्छी लागेको छ, भर्खर 1 बज्यो, घाम पनि लागिरहेको छ उस्तै, त्यही भएर हामी यताबाट जान्छौँ। गएर तपाईँहरूलाई हामी चुनीखेलमा गएर भेट्छौँ है त। हामी चाहिँ अहिले ठ्याक्कै बुढानीलकण्ठ नगरपालिका 2 चपलीतिर आइपुग्यो है। अनि त्यो हेर्नुहुन्छ है, यता चाहिँ बवाल बवाल घरहरू बनिसकेको छ अहिले चाहिँ, पहिला त केही पनि थिएन। अनि अस्ति बुद्ध जयन्तीको दिन चाहिँ जात्रा यहीँ भएको थियो। अनि उता माथिहरू चाहिँ लाइटै लाइट हालेको छ क्या। यो मन्दिर चाहिँ बवाल देख्छ बेलुका। सकेसम्म म बेलुका चाहिँ एउटा यो लाइटको लागि चाहिँ एउटा भिडियो बनाउँछु, सकेसम्म बनाउँछु है तपाईँहरूको लागि, हेरिदिनु होला। अरू भने यस्तै हो कुरो चाहिँ। यहीँनिर हो जात्रा चाहिँ। अनि तपाईँको यो माथि सबै यो लाइटै लाइट हो क्या। यो चाहिँ बेलुका चाहिँ अति नै खतरा देख्छ क्या लाइट चाहिँ। अब अहिले त उज्यालो छ, त्यही भएर लाइट बालेको छैन, बेलुका चाहिँ बवाल देख्छ। बेलुका सकेसम्म म हालिदिन्छु है तपाईँहरूलाई भिडियो चाहिँ, यदि म बेलुका आएँ भने। अनि हेरिदिनु है। आएको
No, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be.
लिस्यो त। रिन्यु गरेँ यहाँ छ ल। ब्लु बुक त खत्तमै भएको छ, रिन्यु गरेँ यहाँ छ। ए जाँदा हुन्छ। हस्, thank you दाइ, लैजान्छ है। ठ्याक्कै आज चाहिँ चेकिङमा नि पऱ्यो है, लाइसेन्स पनि देखायो। त्यही पनि के छ र, सबै कुरा छ आफूसँग त। के अरे आइप्याडमा हो? टाटा टाटा गर्दै भरे आउँछ ल तिम्रो, भरे स्योर हालिदिन्छु म, स्योर। यो बाटो चाहिँ माथि हाइट भन्छ है, आकाशधाराभन्दा माथिको हाइटलाई भन्छ, गुम्बा जाने बाटो भन्छ है हामी चाहिँ खासमा। झन्डै एक्सिडेन्ट भयो यार त्यो भाइ, कस्तो हुत्तेर आइदिरहेको क्या, साइको भइदियो यार ममा। तर रोक्न त रोक्न सकेँ है, क्या डर लागिरहेको क्या। ओ my God, बच गइल बच गइल रवि, तेरो पैसा बच गइल, पैसा बच्यो भाइ। अब साइको भयो यार एकछिन त, एकछिन म लामो सास फेर्छु है साथी हो। बच गइल। त्यो भाइ यस्तो हो, गेटबाट स्वाट आयो, भाइलाई अलिकति कन्फ्युज पनि भयो जस्तो छ। म त जस कटिसकेको थिएँ, भाइ स्वाट्टै बाटो काटिदियो, धन्न केही भएन त्यति साह्रो है। अनि एकछिन त मेरो मुटु चिसो भयो।
यो चाहिँ हाम्रो शिव मन्दिर, शिव मन्दिर नि बवाल भइसक्यो, बवाल। जय शम्भो भोलेनाथ रक्षा गर्नु। म चाहिँ खासमा यहाँ खाप्से लिन आएको है। यहाँ चाहिँ राम्रो मिठो खाप्से पाउँछ क्या यहाँ चाहिँ, अनि यहाँबाट किनेर लाने गरेको छु, त्यही हो।
डिफ्रेन्ट डिफ्रेन्ट उसको दिनु ल, एउटा हो त्यो खालको, एउटा चाहिँ लामो खालको। दुसरो दुसरो ल थाहा भयो। सुनाउ न, कहाँ राख्छु?
हस्, धन्यवाद दिदी। अनि यो चाहिँ ल्याबे रेजिडेन्सी एन्ड स्पा हो है। यहाँ चाहिँ जस दामी ठाउँ छ क्या यहाँ चाहिँ बस्नलाई अलि राम्रो पनि छ। दिदीले स्कुटर चलाइ हेर्नु है केटा हो, दिदीले खतरा कुदाइदिनुहुन्छ अरे। दिदीले कहाँ लाग्यो दिदीले? ल ल ल, दिदीले त सिधै साइलेन्ट तलतिरको बारे माथितिर गइदियो क्या। अहिले चाहिँ म घरबाट निस्केको है, एकछिन आराम गरेर। अनि चुनीखेलको जात्रा भनेको थिएँ नि तपाईँहरूलाई, हो त्यही चुनीखेलको जात्रा चाहिँ एकछिन हेर्न जाउँ कि भनेर निस्केको। अब भोलिबाट त अफिस जानु पऱ्यो नि त, अनि अफिस जाँदाखेरि अब जान पाइँदैन, त्यही भएर अहिले छुट्टीको बेला चाहिँ जाउँ भनेर हिँडेको। सो हेर्दै गर्नु, म जात्रामा के के हुन्छ कस्तो हुन्छ म देखाउने छु, सक्दो प्रयास गर्नेछु राम्रो देखाउनलाई। अनि केही मेरो गल्ती भएमा माफ गरिदिनु होला, अनि के के मेरो मिस्टेकहरू हुन्छ प्लिज मलाई बुझाइदिनु होला, सकेसम्म सुधार्नेछु। अनि नयाँ हुनुहुन्छ भने प्लिज मेरो भिडियोमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला। त्यही हो। वरिपरिको चिन्नेहरू हुनुहुन्छ भने प्लिज माया गरिदिनु होला, माया देखाइदिनु होला। सकेसम्म राम्रै भिडियो हाल्न ट्राई गर्छु, राम्रै गर्न खोज्दैछु। अब हजुरहरूले कतिको माया गर्नुहुन्छ त्यहीमा नै भर पर्छ है त। तपाईँहरूलाई म अलिक पर गएर भेटौँला नि त है। यो चाहिँ टुपेक हो, टुपेक। जात्रा चाहिँ अझै अगाडि भइरह होला है, अनि बिस्तारै जाउँ हेर्नलाई कता छ जात्रा। ल केटा, अनि तिमीहरू यहीँको हो?
हो।
हो, मलाई चिन्छ?
युट्युबर।
उतै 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 घरको पुकार चिन्छ?
चिन्छ।
चिन्छ?
अँ।
ए ल, अहिले जात्रामा भेटौँला है त, भिडियोमा हाल्छु। हुन्छ हुन्छ, सब्सक्राइब हान्ने है त।
हस्। हस्, तपाईँको युट्युब च्यानलको नाम के हो?
रवि खत्री।
सर्च हाल्छु भोलि।
ल
भोलि आउनु है, मेरो बर्थडे हो।
हो ल अहिले ल, happy birthday.
happy birthday brother, happy birthday. को को हुनुहुन्छ मेरो भाइलाई ह्याप्पी बर्थडे भनिदिनु है सबैले कमेन्टमा है त। ल।
बल्ल जात्राबाट निस्किन पाएँ है। जस जात्रा चाहिँ अब उताको मन्दिर लान्छ, अनि यताको चाहिँ जात्रा कहाँ पुग्यो मलाई थाहा छैन। अब हामी एकछिन त्यो लाइट भट्टमा जान्छौँ, अनि लाइट भट्ट गएपछि आजको दिन सिद्धो। हेर्नु क्या बवाल बनाएको छ यहाँ चाहिँ लाइटहरू हालेर, हेर्नु खत्रै बनाएको छ क्या लाइट। यो लाइट चाहिँ तलसम्म नै छ क्या। लाइटहरू बवाल देख्छ क्या। खत्रै बनाएको छ क्या लाइटहरू हालेर है, जात्राको लागि भनेर। जस यत्तिकै गऱ्यो भने चाहिँ बवाल देख्छ क्या। Okay, bye bye.